आज हामीले क्लास 10मा क्वेसन नम्बर यो 24 र 25मा सोध्छ प्रुभ that ट्रिग्नोमेट्रीबाट। अनि यो हामीले गर्न थालेको चाहिँ सिडिसी 2080 सेट 1को हो। यहाँ हेरौँ, अब हामीले tan A plus 2 tan 2A plus 4 cot 4 is equal to cot A proof देखाउनु छ। Left hand side is equal to right hand side देखाउनु छ। अब हामीले लेफ्ट ह्यान्ड साइड हेरौँ, tan A plus 2 tan A plus 4 cot 4 A छ। अब ल मलाई भन्नु त, यहाँनिर तपाईँहरूलाई फर्मुला चाहिँ थाहा हुनुपर्छ। मैले फर्मुला चाहिँ लेखाइदिएको छैन। अब हामीले यसलाई पहिला हेर्नु है, 2 tan 2A छ, त्यसपछि अब 4 कट भनेको कति हो? कट भनेको 1 बाई कति हो? ट्यान हो, तपाईँलाई थाहा छ यो त 1 बाई ट्यान हो। त्यसपछि 4 बाई अब डाइरेक्ट टेन 4 ए भनेर मैले लेख्थेँ। अब त्यसपछि यहाँ हेर्नु है त, अब ट्यान एलाई जस्ताको त्यसै राख्थेँ मैले ट्यान ए भनेर। अब त्यसपछि प्लस 2 टेन 2A भयो। अब त्यसपछि प्लस अब यहाँ 4 डिभाइड बाई अब ट्यान 4 ए भनेको टेन 2.2 ए गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ नि होइन। अब त्यसपछि हेर्नु है त, यो चाहिँ अलि लामो छ तर त्यस्तो गाह्रो त छैन, फर्मुलामा खोल्ने हो कि जुन फर्मुला चाहिँ तपाईँहरूलाई थाहा हुनैपर्छ। प्लस अब मलाई यहाँ भन्नु है, म डाइरेक्ट गर्न त मिल्छ तर अब तपाईँहरू बुझ्नुहुन्न होला। जस्तो यहाँ ट्यान टू एको फर्मुला के हुन्छ मलाई भन्नु त, जस्तै मैले यहाँनिर साइडमा लेखिदिएँ भने एकदम बुझेर मैले गरिदिन्छु तपाईँहरूले एकदम। ट्यान टू एको फर्मुला यहाँनिर मैले फर्मुला लेखिदिएँ, ट्यान टू ए भनेको के हुन्छ formula? 2 tan A by 1, त्यसपछि फर्मुला चाहिँ थाहा हुनु पऱ्यो है, 1 माइनस ट्यान स्क्वायर ए, यो फर्मुला हो है, यो फर्मुला हो, मैले फर्मुला लेखिदिएँ, फर्मुलाको मात्रै युज हुन्छ भनेर बुझ्नु अहिले। अब हेर्नु त, अब म त्यही फर्मुला युज गर्छु यहाँनिर है। अब हेर्नु टु ट्यान ए भनेको यहाँनिर टु ट्यान ए, अब यो डिभाइड चाहिँ माथि जान्छ, जान चाहिँ अब एकैतालि म गर्दिनँ, 1 माइनस ट्यान स्क्वायर ए भयो। अब त्यस्तै गर्ने यहाँ हेर्नु त, जस्तै ट्यान एलाई जस्ताको त्यस्तै लेखिदिनु, प्लस अब त्यसपछि टू, सरी टू के छ यहाँनिर ट्यान टू ए, त्यसपछि यो वान माइनस ट्यान ए यहाँ माथि गएर मल्टिप्लाई हुन्छ है फोरसँग, plus 4 1 minus tan square A divide by 2 tan, यहाँनिर टू हुन्छ, यहाँनिर टू हुन्छ है। यहाँ अब अलिकति त्यहाँनिर मिस्टेक भएछ लेख्दाखेरि, यहाँ हेर्नु है त, हामीलाई थाहा छ ट्यान हेर्नु त टू अनि ठिटाको ठाउँमा त टू ए छ नि त, ठिटाको ठाउँमा टू ए छ नि त, ट्यान स्क्वायर यहाँ पनि के हुन्छ टू ए हुन्छ। ठिटा भनेको त टू ए छ है, त्यही भएर tan square 2 A, tan square 2 A, 2 tan 2 A यसरी भयो है। अब हाम्रो अब यो टू टू जा फोर भनेर काट्यो। अब ट्यान ए प्लस अब एलसिएम लिनु त, अब एलसिएम लिनु त यिनीहरूको डाइरेक्ट मैले लेखिदिएँ, तल कति हुन्छ ट्यान टू ए भयो। अब त्यसपछि यहाँनिर छ टू ट्यान टू ए अनि डट ट्यान टू ए, अनि त्यसपछि यहाँनिर प्लस अनि टू माइनस टू, डाइरेक्ट मैले ब्राकेट नै खोलिदिएँ, ट्यान स्क्वायर टू ए भयो है। यो यस्तो भयो। अब हेर्नु यो अलि लामो छ तर गाह्रो त त्यस्तो केही पनि छैन, अहिलेसम्म फर्मुला खोलेको त हो। अब यहाँ माथि सल्भ गरौँ, यहाँ हेर्नु त यो two tan A two tan square two A अनि plus two minus two tan square two A भयो। अब त्यसपछि मैले तलको जस्ताको त्यस्तै राखिदिएँ ट्यान टू ए भनेर। अब हेर्नु है त, यो र यो क्यान्सल भयो, बाँकी बस्यो के बाँकी बस्यो tan A plus two by, अब हेर्नु ट्यान टू एको फर्मुला म फेरि हेर्छु, two tan A by 1 minus tan square A हुन्छ। यो यहाँ गएर के हुन्छ मल्टिप्लाई हुन्छ, अर्को स्टेपमा लेखिदिन्छु है, tan A plus two bracket 1 minus Tan square A by two tan A भयो। अनि टू र टू क्यान्सल भयो। अनि त्यसपछि म अब डाइरेक्ट एलसिएम लिएँ भने के हुन्छ? Tan tan A tan square A plus one minus tan square A। LCM लियो भने है, एलसिएम लियो भने, एलसिएम लिनु त आउँछ नि तपाईँहरूलाई, टेन ए भयो। त्यसपछि टेन स्क्वायर ए र टेन स्क्वायर ए काट्यो। त्यसपछि वान बाई टेन ए बाँकी बस्यो। वान बाई टेन ए भनेको के हो? कट ए हो। हाम्रो राइट ह्यान्ड साइड प्रुभ भयो है। Is equal to right hand side prove भयो। केही गर्नु पर्दैन, जम्मा यति गरे पुग्छ है। म सर र सुरुबाट भनिदिन्छु फेरि हामीलाई। हेर्नु है, मैले केही गरेको छैन, फर्मुला मात्रै युज गरेको छ। अब टु टेन टु ए जस्तोको जस्तै भयो। फोर कट फोर ए भनेको फोर बाई कट भनेको वान बाई टेन हो। अनि यहाँ ठिटाको ठाउँमा फोर ए छ। फोर एलाई मैले 2.2 ए निकालेको। टु ठिटा, ठिटाको ठाउँमा यहाँ हेर्नु त, ठिटाको ठाउँमा त टु ए छ नि त। त्यही भएर two tan theta by one minus tan square theta भनेको ठाउँमा टु ए आयो। अब त्यसपछि फेरि यो माथि जान्छ, मल्टिप्लाई हुन्छ। अनि त्यसपछि टु वान जा टू, टू टेन स्क्वायर जा टु टेन स्क्वायर ए भयो। यसरी हामीले गर्दाखेरि यो two tan square two A र यो काट्यो, बाँकी बसी यो। फेरि यसमा टु टेन एमा मैले सिधै फर्मुला हालेको, फेरि यो माथि गयो। फेरि हामीले एलसिएम लिएको, एलसिएम लिएपछि फेरि काटेर यसरी बल्ल यसरी बाँकी बस्यो।